आज असार 5 गते शुक्रबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। मार्केट स्टेबल भएको रूपमा लिन सकिन्छ। करिब 1.63 अङ्कले बढेर नेप्से इन्डेक्स 2702 बिन्दु आसपासमा आइपुगेको छ र 4 अर्ब 53 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मोमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्टहरू सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। नेप्सेमा आज क्यान्डल चाहिँ बेरिस बनेको छ। बजार 10 अङ्क जति बढेर खुलेको थियो, क्लोज हुँदा चाहिँ जम्मा 1 अङ्क मात्र बढेको भएर क्यान्डल रातो बनेको, तर बजारको आजको क्यान्डललाई सकारात्मक रूपमा लिन सकिन्छ। र कारोबार रकम चाहिँ हिजो अस्तिभन्दा केही बढेर गएको छ। 20 दिनको औसत कारोबार रकमकै आसपासमा आएको छ भने घट्दै गइरहेको कारोबार रकम केही बढेको जस्तो चाहिँ देखिएको छ। र सुरुमै केही प्रमोटरको चाहिँ कारोबार भएको हिसाबले कारोबार रकम चाहिँ बढेको रूपमा हामीले इन्ट्राडे चार्टबाट चाहिँ हेर्न सक्छौँ। र आजको इन्ट्राडे चार्ट हेर्छ भने करिब 10 अङ्क बढी बढेर खुलेको बजार चाहिँ सुरुवाती चरणदेखि नै घट्दै घट्दै तल आयो र 2690मा आएर चाहिँ डेलो क्रिएट गरेको हुन्छ। एकहोरो माथि ओपन भएदेखि नै 10 अङ्क बढेर खुलेको बजार घट्दै घट्दै तल आएर डेलो क्रिएट गर्यो। त्यसपछि भने थोरै केही मार्केट रिकभर गर्दै सानो करेक्सन दिएर फेरि बजार चाहिँ केही माथितिर गएर बन्द भएको देखिन्छ। ओभरअल माथिबाट तल घटेको बजार केही फर्केर चाहिँ साइडवेज बसेर बन्द भएको देखिएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ हामीले लामो समयदेखि अगाडिदेखि नै हेरिरहेको कुरा चाहिँ के भने मार्केटको ट्रेन्ड चाहिँ घट्दो क्रममा छ, तर यो घटाइ चाहिँ एकदम स्लो भएको हुनाले मार्केट चाहिँ अहिले तत्काल एकुमुलेसन भइरहेको टाइपमा र तेज तलतिर जाने भन्दा पनि घटेर ब्रेकडाउन गर्ने भन्दा पनि बजार चाहिँ बिस्तारै केही माथितिर चाहिँ जान सक्ने पोटेन्सियल छ कि भन्ने हिसाबमा एनालाइसिस चाहिँ यसरी हामीले हेर्न सक्छौँ। बजारको यो जुन घटाइ छ, यो घटाइ चाहिँ एकदम स्लो भएको हुनाले एकुमुलेसन टाइपमा चाहिँ तल आएको हुनाले बजार चाहिँ अहिले तत्काल धेरै तलतिर नजाने र केही माथितिर जान सक्ने सम्भावना रहेको रूपमा चाहिँ लोवर टाइम फ्रेमबाटै हामी यो कुरा चाहिँ हेर्न सक्छौँ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको अघिल्लो पटकको फल चाहिँ पहिला पहिला फल हुँदा चाहिँ एकदम तेज तेज घट्ने गर्थ्यो। यहाँ हेर्न सक्नुहुन्छ इम्पल्सिभ डाउनमुभ छ। अहिले लेटेस्ट फल पनि इम्पल्सिभ थियो, तर यो पटक अहिले चाहिँ बजारको फल चाहिँ स्लो देखिएको छ, जुन हामीले 5 मिनट्स टाइम फ्रेमबाट हेरिसकेको छौँ। पटक पटक बजारले 2800 को लेभललाई पार गर्न नसकेपछि चाहिँ बजार यसरी तल आएको रूपमा लिन सकिन्छ, तर तल आए पनि बजारले अगाडिको लोलाई चाहिँ ब्रेक गर्न सकेको छैन र अलिकति पुलब्याक दिएर त्यही लोको आसपासमा चाहिँ लामो समयदेखि एउटा कन्सोलिडेट गरिरहेको रूपमा चाहिँ मार्केटलाई लिन सकिन्छ। सो यसमा पनि हामीले सिम्पली एजम्सन चाहिँ बजार लो ब्रेक गरेर तल जाने भन्दा पनि यहाँबाट चाहिँ एउटा मुभ चाहिँ माथितिर जेनेरेट गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो माथितिर केही जान सक्ने पोटेन्सियल रहन्छ। अब माथि गए पनि तल झर्ने कुरा चाहिँ कसरी रहन्छ भने तलको फल इम्पल्सिभ छ र अहिले यो चाहिँ जस्ट एउटा सिम्पली बजार चाहिँ एउटा साइडवेज बसेको मात्र केही माथितिर एउटा म्यानिपुलेसन लागि जाने र अल्टिमेटली तलतिर आउन सक्ने चान्सेसलाई नकार्न चाहिँ मिल्दैन। र यदि हामी आवरली टाइम फ्रेममा हेर्छौँ, आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ कस्तो देखिएको छ भन्दा मार्केट अगाडिको प्रिभियस डिमान्ड जोनमा आएर लामो समयदेखि साइडवेज बसिरहेको छ। माथिबाट चाहिँ मार्केटले पटक पटक रिजेक्सन खाएर तल आएको देखिन्छ। तल आउने क्रममा चाहिँ अगाडिको जुन लेभलबाट पहिला माथि बाउन्स गएको थियो त्यही लेभलमा आएको हुनाले बजार चाहिँ फेरि पनि माथितिर जान सक्ने सम्भावना रहन्छ भन्ने हिसाबले हेर्न सकिन्छ। र यसरी केही माथितिर गएपछि बजार अल्टिमेटली केही तल आउन सक्ने सम्भावना चाहिँ रहन्छ। केही तल आइसकेपछि मात्र अलिकति ठुलो मुभ चाहिँ दिन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। यहीँबाट तत्काल माथितिर गएर एउटा ठुलो मुभ चाहिँ जेनेरेट गर्दैन कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ।
सो यो चाहिँ हामीले एनालाइसिस गर्न सक्ने, एजम्पसन गर्न सक्ने पार्टहरू हो। ओभरअल बजार चाहिँ कस्तो छ भन्दा माथिबाट तल घट्दो क्रममा छ, घटिरहेको अवस्थामा देखिन्छ, रिभर्सल इन्डिकेसन चाहिँ छैन, तर बजार चाहिँ भ्यालिड र इफेक्टिभ डिमान्ड जोनको नजिकै रहेको हुनाले बजारमा चाहिँ त्यति धेरै प्यानिक हुन नपर्ने। यहीँबाट चाहिँ ब्रेकडाउन गरिहाले पनि नजिक डिमान्ड हुन्छ, जसले गर्दा बजार माथितिर फर्किन सक्ने पोटेन्सियल चाहिँ देखिन्छ। रेगुलर भिडियोमा सेयर गरेको कुरा। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मैले धेरै अगाडिदेखि नै जुन यो लङ स्याडो बनेको क्यान्डल चाहिँ मैले मार्किङ गरेको थिएँ, त्यसपछि सबै क्यान्डल्सहरू चाहिँ त्यही भित्रै बनिरहेको छ। क्लियरली यो क्यान्डललाई चाहिँ अहिलेसम्म ब्रेक गरेको छैन, त्योभन्दा तल चाहिँ गएको देखिन्छ, तर त्यसलाई चाहिँ ब्रेक गरेर तल झरेको देखिँदैन, जसले गर्दा अहिलेसम्म पनि हामीले बजारलाई चाहिँ डिमान्ड जोनमै रहेको रूपमा विश्लेषण छौँ। हुन चाहिँ हरेक टाइम फ्रेममा हामीले हेर्छौँ, आवरली टाइम फ्रेममा पनि मार्केट चाहिँ तल्लो लेभलमा चाहिँ बसिरहेको छ। त्यस्तै 15 टाइम फ्रेममा अगाडिको इन्टरनल लोलाई ब्रेक गरे पनि बजार पर्फेक्टली तलतिर गएको जस्तो देखिएको छैन। इमिडिएटली बजार चाहिँ यो जुन हिसाबले अगाडि लो छ त्योभन्दा तलतिर चाहिँ खासै मार्केट गएको छैन, मार्केट त्यहीँतिर बसिरहेको छ। सो यो हिसाबले मल्टिपल टाइम फ्रेममा हेर्दा मार्केट चाहिँ राम्रो लेभलमा रहेको पनि। अब प्रश्न आउँछ यो लेभललाई चाहिँ मार्केटले ब्रेक गर्छ कि गर्दैन भनेर। सिम्पली यसको रिजन चाहिँ हामीले कसरी हेर्न सक्छौँ भन्दा यसको अनुसार चाहिँ बजार चाहिँ तल्लो लेभलमा भएको हुनाले, मैले अघि नै भनिहालेँ आवरली टाइम फ्रेममै बजार तल आयो भने पनि डिमान्ड जोन नजिकै छ, 2665बाट स्टार्ट हुन्छ 2625सम्म। सो अब मार्केट 27को आसपासमा छ भने अलिकति केही फल हुन सक्ने पोटेन्सियल चाहिँ रहन्छ, तर स्टक वाइज रूपमा मार्केट फिल्टर भएर झर्ने भएको हुनाले सबै स्टकमा एउटै हिसाबले ट्रेड गर्न चाहिँ मिल्दैन। केही तल आए पनि बजार चाहिँ अल्टिमेटली माथितिर फर्किन सक्ने चान्सेस चाहिँ हुन्छ। सो तल आइहाल्यो भने पनि भ्यालिड स्ट्रङ र भेरी इफेक्टिभ डिमान्ड जोन नजिकै रहेको हुनाले बजार माथितिर फर्किन सक्ने चान्सेस रहन्छ। र अर्को कुरा भनेको चाहिँ बजार चाहिँ यो डिमान्ड जोनमै अहिलेसम्म चाहिँ सस्टेन गरिरहेको हुनाले यहाँबाट मार्केट एकको रूपमा घट्दै आयो, एउटा पनि पुलब्याक दिएको छैन, त्यसैले यहीँबाट चाहिँ एउटा पुलब्याक मुभ दिएर पनि बजार तलतिर आउन सक्ने चान्सेस चाहिँ रहन सक्छ। सो यो कुराले हामीले मार्केटमा एजम्पसन गर्न सक्छौँ। अब यसरी भनिरहँदा मैले हजुरहरूलाई अगाडि टाइटलमा नै के कुरा सेयर गरेँ, बाई गर्न चाहिँ के गर्ने हो भन्ने हिसाब यो ट्रेडिङको लागि चाहिँ बिल्कुल होइन। मार्केटमा यो हिसाबले हामीले रणनीति बनाउन सकिन्छ भन्ने कुरा चाहिँ म हजुरलाई यहाँ प्रस्तुत गर्दैछु। जस्तै अहिले मार्केटमा चाहिँ भल्युम छैन, भल्युम एकदम कम भएको हुनाले, भल्युम ड्राई भएको हुनाले मार्केट तत्काल माथितिर जबसम्म भल्युम बढ्दैन तत्काल माथितिर जाँदैन, जसले गर्दा ठुलो टार्गेट सेट गर्न मिल्दैन। यो कुरा बुझ्नु जरुरी छ। जबसम्म भल्युम बढ्दैन तबसम्म ठुलो टार्गेट सेट गर्न मिल्दैन। अहिले हामीले बिस्तारै भल्युम थोरै थोरै बढ्दै गयो भने पनि म्याक्सिमम टार्गेट सेट गर्ने भनेको यो अगाडिको 2800सम्मकै आयो, यो हाईसम्म मात्र, जुनलाई हामीले आवरली टाइम फ्रेमबाट पनि हेर्न सक्छौँ। यो लेभल चाहिँ हामीले हेर्न सक्छौँ, जहाँ चाहिँ हामीले अगाडिदेखि नै एउटा साइडवेज मार्केटको रूपमा चाहिँ मार्केट छ भन्ने हिसाबले जुन सेयर गरेको छौँ तल्लो लेभलमा छ। त्यसैले यदि बजार माथि गइहाल्यो भने पनि यो माथिल्लो लेभलसम्म मात्र जाने, अल्टिमेटली फेरि तल जान सक्ने चान्सेस चाहिँ रहन्छ। त्यो तत्काल यो साइडवेजलाई पार गरेर माथितिर जान चाहिँ कठिन छ। त्यसैले ठुलो टार्गेट माथितिर नहुने देखिसकेपछि अब हामीले कसरी हेर्ने भन्दा बजार भेरी सर्ट टर्म ट्रेडको लागि जुन हामीले पहिला चाहिँ 72 घन्टे ट्रेड भन्ने गर्छौँ, त्यस्तो सेटअप चाहिँ अहिलेसम्म बनिसकेको अवस्थामा मार्केटमा देखिएको छैन। कुनै पनि पार्टिकुलर स्टक यदि चल्छ भने, पार्टिकुलर सेक्टर चल्छ भने त्यो अपर्च्युनिटीहरू आउन सक्छ। अहिले तत्कालको लागि चाहिँ त्यो कुनै पनि माहौल नबनिसकेको हो कि भन्ने हामीले विभिन्न कुराहरू हेरेर चाहिँ विश्लेषण गर्न सक्छौँ। त्यसैले अहिले बाई एकुमुलेसनको लागि ठिक हुनसक्छ, लङ रन भिजनको लागि 3 मन्थ 6 मन्थ अथवा 1 इयर त्यो लङ टर्मको लागि चाहिँ बिस्तारै बिस्तारै एकुमुलेट गर्ने ठिक हुनसक्छ। त्यही पनि यदि हामी बल्कमा मोर क्वान्टिटीमा बाई गर्दैछौँ भने, तर यदि हामी थोरै थोरै किता बाई गर्दैछौँ भने मिन्स ट्रेडको एङ्गलबाट, त्यही पनि सर्ट टर्म ट्रेडको एङ्गलबाट हेर्दैछौँ भने चाहिँ अहिलेसम्म त्यस्तो इन्भाइरोमेन्ट चाहिँ देखिसकेको छैन। र यदि रेगुलर ट्रेडर हुनुहुन्छ भने पार्टिकुलर स्टक हेरेर केही स्टक्सहरूमा चाहिँ केही क्वान्टिटीहरू चाहिँ हामीले ट्रेड गर्न सक्छौँ र त्यसको पनि अहिलेसम्म माहौल चाहिँ बनिसकेको छैन, तर स्टक हेरेर त्यो कुराहरूमा जान सक्ने अनुमान लाउन सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियो हजुरहरूलाई उपयोगी भएको छ भने भिडियोमा एक लाइक गर्न अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।